म सर्वप्रथम मेरो आफ्नै व्यक्तिगत कामले गर्दाखेरि आएको थिएँ मैले अहिले होइन।
हजुर।
त्यसै क्रममा सबै साथीभाइसँग, मेरो म्याग्दी दाजुभाइसँग भेटघाट भयो, धेरै खुसी लागेको छ।
यात्रा के कसरी अगाडि बढिरहेछ?
अहिले जस रमाइलो छ, ठिकै छ। अब सिजन सुरु भयो, दसैँ तिहार आउँदैछ हाम्रो महान चाड।
हजुर। हजुर।
त्यसैको तयारीमा पनि छु र विशेष दसैँको साङ्गीतिक टुरमा पनि छु म, यही विभिन्न गाउँमा पाल्पा, बुटवल अनि म्याग्दीमै, त्यसैमा बिजी छु अहिले।
हजुर। कुन कुन देशमा जानुभयो यो साङ्गीतिक यात्रा क्रममा?
विदेश भर्खरै म युकेमा लगभग 4 महिनाको लामो साङ्गीतिक बसाइ सकेर भर्खरै आएको, लगभग 2 हप्ता भयो।
हजुर।
अहिले अलिकति रेस्ट पनि गरिराखेको छु र नयाँ गीतको तयारी पनि गर्दैछु, त्यही हो।
हजुर। कुन गीत होला नयाँ?
नयाँ गीत अब सालैजो अनि कौडा गीतको भिडियो अब यही 2-3 दिनमा गर्दैछु मैले।
हजुर।
बुटवलमा हुँदैछ।
हजुर।
र अरू मेरो नयाँ आफ्नै एल्बम कुमार पुनको युट्युब च्यानलबाट आउनु लागेको नयाँ शर्मिला गुरुङ बहिनी र मेरो नयाँ गीत आउँदैछ। त्यो चाहिँ अहिले चाहिँ सस्पेन्समै छ, त्यो अलिक पछि भनौँला बजारमा आइसकेपछि।
ठिक छ। भनेपछि अहिलेसम्म चाहिँ हजुरको साङ्गीतिक यात्रा क्रममा कतिवटा गीतहरूमा हजुरले आफ्नै युट्युब मार्फत अथवा आफ्नै एल्बममा लन्च गर्नुभयो, कति गीतहरू चाहिँ हजुर मिठा मिठो स्वर दिनुभयो होला?
नै खासै हजुर, मैले खासै किनभने यो रहर त धेरै मेरो एक रहर सानोदेखिको भए पनि यो साङ्गीतिक यात्रामा लागेको लगभग 5-5.5 वर्ष भयो र त्यसको अन्तरालमा मैले आफ्नै एल्बम चाहिँ 6-7वटा भएछ र बजारमा आउनु लागेको 2-3वटा बाँकी छ र अरू एल्बम अरू भाइ बहिनीहरूको एल्बम गरेर मैले जे होस् 25-30वटा जति गीत रेकर्ड गरेको छु, बजारमा आउन बाँकी छ।
भनेपछि यात्रा चाहिँ साङ्गीतिक रमाइलो तरिकाले चलिरहेको छ नि।
अहिलेसम्म सबैको दर्शक श्रोताहरूको मायाले गर्दाखेरि रमाइलो छ।
विदेशको यात्रा अरू कुनै त्यस्तो योजनामा छ, बनिसकेको छ?
म अब सायद म कोरिया जान्छु होला, अनि थाइल्यान्ड अनि सिङ्गापुर, अहिले तत्काल तिहारपछिको कार्यक्रम त्यही हो।
हजुर।
अनि सायद जापान पनि हुन्छ होला, फिक्स भएको छैन, कुराकानी भइरहेको छ।
हजुर। जुन अहिले भिडियो जुन तयारी गर्दै हुन्छ नि साइङ्गन, त्यस टुक्का चाहिँ के होला त्यसो थोरै बेनी अनलाइन मार्फत यसो दर्शकहरूलाई सुनाइदिउँ न सानो।
हजुर। त्यो चाहिँ सपना गाहा बहिनीको एल्बम हो।
हजुर।
उहाँले विशेष गरिकन बागलुङ, स्याङ्जा अनि के अरे सुर्खेत, बुटवल, कुस्मा सबैले समेटेर एउटा गीत रमाइलो एउटा साराजो भाका गर्नुभएको छ। त्यही गीत हेर्दामा राम्रो बुलबुले तालले सालै जो हिमाल राम्रो हिउँले, हिमाल राम्रो हिउँले, बैसाउमा राम्रो लाको रखाको सालै जो मिलेको जीवैले, मिलेको जीवैले, हे सुर्खेत राम्रो बुलबुले तालले, माया राम्रो मिलेको जिउँदालले, माया राम्रो मिलेको जिउँदालले।
सालैजोमा हजुर।
यस्तै खालको छ। अरू कौडा गीतहरू पनि छ, दोहोरी गीत पनि छ।
साल हजुर कौडा र सालैजोमा हजुरको मिठा स्वरले दर्शकहरूलाई एकदम सुनम सुनम बनाउँछ, एकदम राम्रो। कुमार सरको यो साङ्गीतिक यात्रा अब लामो भविष्यमा चाहिँ के के गर्ने योजना छ होला सर?
भविष्यमा त्यही हो, आफ्नो गलाले साथ दिएसम्म, कलाले साथ दिएसम्म यो साङ्गीतिक यो लोक सांस्कृतिक अभियानमा नै म निरन्तर लागिरहनेछु र पुरानो हराउँदै गएको संस्कृतिहरू जोगाउनको लागि म त्यसमा तत्पर अहिले पनि लागिरहेको छु र सकेसम्म मैले आफ्नो ज्यानले, आफ्नो कलाले सकेसम्म मैले गर्दैछु, त्यही हो।
हजुर। फेसन बनेको छ नि साङ्गीतिक क्षेत्र, जो पनि गायक बन्ने, जो पनि मोडल बन्ने होइन, जो पनि गायक जो पनि मोडल बन्ने, यसको चाहिँ लामो यात्रा रहन्छ यसको।
छ त्यो।
यस्तै किसिमको चाहिँ यो चाहिँ कलाकारहरूको चाहिँ सङ्ख्या ह्वात्तै बढ्ने किसिमको कहिलेसम्म रहन्छ होला? हजुर।
अहिले कस्तो छ भने सबै पैसा छ भने कलाकार भइयो, गायक भयो, गायिका भयो, अनि कसरी हुन्छ युट्युबमा भ्युस कसरी बढाउने ध्यान त्यतातिरमा छ, तर कसरी हुन्छ लोक संस्कृतिलाई जगेर्ना गर्ने भन्ने ध्यान कतिपय भाइ बहिनीहरूको गएको छैन।
हजुर।
तर मैले के भन्न चाहन्छु भने नयाँ आउने भाइ बहिनीहरूलाई अलिकति अनुशासित रहेर अनि लोक संस्कृति भनेको के हो, कसरी जगाउन सकिन्छ, त्यतातिर ध्यान दिनु होला त्यही भन्न चाहन्छु।
हजुर।
सस्तो लोकप्रियताको लागि ननाङ्गिदिनु होला र युट्युबमा भ्युवर्स बढ्यो भनेर मात्रै आफू हिट सुपर हिट भएछु भनेर नसोच्नु होला भनेर त्यही भन्न चाहन्छु।
हजुर। अच्छा, म्याग्दी जिल्ला एक किसिमले साङ्गीतिक क्षेत्रको एउटा नमुना जिल्ला पनि हो होइन? अब हजुर यही जिल्लामा जन्मिनु भयो होइन?
हजुर, एकदमै। हजुर,
यही जिल्ला मार्फत अब साङ्गीतिक यात्रामा रहनुहुन्छ। म्याग्दीको चाहिँ कला र संस्कृतिलाई संरक्षण गर्नको लागि यो कलाकारी क्षेत्रबाट कस्तो किसिमको भूमिका रहनुपर्छ होला?
त्यही हो, सबभन्दा पहिले त अनुशासन हुनु पर्यो र ठुलालाई अग्रलाई सम्मान गर्न सक्नु पर्यो, सानोलाई माया गर्न सक्नु पर्यो। अनि अनुशासन नै हो सबैभन्दा ठुलो कुरो। र गीत गाएर मात्रै, नाचेर मात्रै, एउटा भिडियो निर्माण गरेर मात्रै त्यसरी म निर्देशक भएँ, म गायक भएँ, म गायिका भएँ भनेर त्यतातिर नजाउँ कि कसरी आफूले कस्तो गीत गाएको छु, गीत शब्द कस्तो छ, अनि त्यसमा भिडियो अब निर्देशकज्यूले कसरी गर्ने, त्यो पनि निर्देशकज्यूले पनि गीत अनुसारको पहिरन, आफ्नो ड्रेसहरू छानेर अनि त्यही अनुसारले भिजुअल गऱ्यो भने राम्रो गीत पनि एउटा गीतले न्याय पाउँछ। र गीत एकातिर छ, भिडियो एकातिर छ भने गीतले न्याय पाउँदैन, गीत त्यसै मरेर जान्छ। यसमा सबैले ध्यान पुर्याउनुपर्छ, म आफूले मात्रै भनेर हुन्न, सबै पक्षले ध्यान दिनुपर्छ भनेर त्यही भन्न चाहन्छु।
अन्त्यमा केही छ जस्तै हजुरका दर्शक श्रोताहरूलाई अन्त्यमा?
अन्तमा मैले के भन्न चाहन्छु भने जति पनि दर्शक श्रोताले अहिले कुमार पुन भनेर माया गरिराख्नु भएको छ र अब मेरो आउने नयाँ गीतहरू पनि मेरो आफ्नै च्यानलमा आउँदैछ मेरो, किनभने मेरो यानीमाया गीत अनि मेरो जति पनि गीतहरू अहिले मेरो आफ्नै युट्युब च्यानलमा अहिले सालेजो गीत अहिले युकेमा छायाङ्कन गरेको थिएँ मैले, त्यो पनि बजारमा आएको थियो, हेरिदिनु होला भन्न चाहन्छु। र विजयदशमी आउँदै गरेको विजयदशमी अथवा दीपावलीको शुभकामना दिन चाहन्छु। र मेरो नयाँ गीतहरू हेर्नको लागि तिहारमा नयाँ गीत आउँदैछ दसैँको लगत्तै, सायद दसैँमा पनि हुनसक्छ, हामी एकदमै लागि परेका छौँ।
हजुर। हजुर।
आशा गरौँ सायद दसैँमा पनि दुर्गाभित्रमा, नवदुर्गाभित्रमा नयाँ गीत सुन्न पाउनुहुन्छ। त्यही कोसेली स्वरूप हजुरहरूलाई पस्कँदै दर्शक भगवान्हरूलाई फेरि पनि हार्दिक नमस्कार भन्न चाहन्छु। क्षमा चाहन्छु मैले बेनी अनलाइन न्युजलाई सब्सक्राइब अनि यो न्युजलाई अब धेरै धेरै दर्शक श्रोताले हेरिदिनु होला भन्न चाहन्छु र बेनी अनलाइन टिभीलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर।